उहाँहरूलाई राखेर हामी सबै मिलेर मिटिङ राख्नुहोस्। युनियन जतिलाई है, जतिजना प्रतिनिधिहरू छ उहाँहरूलाई बोलाएर मिटिङ डाक्नुहोस्। मिटिङ डाक्यो भनेदेखि यो पत्ती अब उहाँले हामीले राखेको डिमान्डहरूमा के दिन्छु के दिन्न त्यो त भन्छ नि त, टेबलमा भन्ने कुरा हो यो कुराहरू होइन, मिटिङमा बोलाएर भन्ने कुरा हो, सबैको युनियनहरूलाई बोलाएर भन्ने कुरा हो, साहेबको पक्षबाट पनि भन्ने, हाम्रो पक्षबाट पनि भन्ने। यो चाहिँ मिटिङ डाक्नुहोस् भनेर भनेको थियो मालिकले। साहेबले भन्छ कि के भन्छ, मिटिङ डाक्नु सक्दैन अरे, उसको तर्फबाट यो उसको उयो छैन अरे, उसको पावर छैन अरे मिटिङ डाक्ने। तर मिटिङ डाक्ने पावर छैन भनेदेखि त नोटिस टाल्ने पावर चाहिँ कसले दियो त उसलाई? नोटिस टाङ्ने पत्ती टिप्नुको लागिलाई भनेर नोटिस टाङ्ने अधिकार चाहिँ कसले दियो त? उसकोमा अधिकार छैन, उसले पावर छैन भनेपछि त्यो पावर उसलाई कहाँबाट आयो त? प्रश्न त्यहाँ छ, पावर उसलाई कहाँबाट आयो त? ठिक छ, जसले पनि युनियनकोहरूले पत्ती टिपाउँछु भन्यो अरे, लु साहेबलाई सपोर्ट गरे अरे, ठिकै छ, खुलस्त आएर भन्नुहोस् न त, खुलस्त आएर भन्नुहोस्, हामी यो दिन पत्ती टिपाउँ है सबैजना मिलेर, हामी यो माग खोज्छु तपाईँहरूसँग सबैजना मिलेर, श्रमिकको अधिकारहरू यो छ, यो छ, यो छ, हामी दिलाइदिन्छु भनेर चाहिँ लिखित रूपमा दिनु पर्यो नि त हामीलाई। हामीले चाहिँ चाहिएको चाहिँ त्यही हो, हामीले पत्ती टिप्दिनँ भनेको होइन, पत्ती टिप्छु भनेर। अहिले पत्ती हेर्नुहोस् न यहाँ कस्तो मजाको भइरहेछ, हामीलाई पनि टिपुङ टिपुङ मन लागिरहेछ, हात एकदम झरझराउँदा एकदम उयो भइरहेको छ, चिलाइरहेको छ हामीलाई पत्ती टिप्नुको लागिलाई। किन पत्ती टिप्नुको लागि हामीले घारी फाँडेर यो पत्ती आइरहेछ नि त। पत्तीहरू हेर्नुहोस् त साथी हो, पत्तीहरू कस्तो मजाले आएको छ होइन। त्यो पत्ती टिप्नुको लागिलाई चाहिँ हामीले घारी झोर जङ्गल फाँडेको हो नि त, हामीले पत्ती टिप्दिनै भनेको त होइन नि त। आज हामी यो बगानमा यहाँनिर यो 2 नम्बर डिभिजनमा जुन चाहिँ डिभिजनमा चाहिँ जुन चाहिँ पाइमा चाहिँ पत्ती टिप्छु भनेको थियो साहेबले, सफा गरेर कन्ने केटी बोलाएर सायद छोप्छु भनेको थियो, त्यो पाइमा आएको छौँ हामी। पत्ती हेर्नुहोस् त कति राम्रो छ, हामीलाई पनि लोभ छ, हामीलाई पनि टिप्नु मन छ, तर साहेबले चाहिँ मिटिङ बोलाउनु पर्यो नि त। मिटिङ बोलाएर चाहिँ टेबलमा सबै युनियनलाई बोलाएर चाहिँ भन्नु पर्यो नि त खुलास्तसँगले, यो दिन्छु, तपाईँहरूको डिमान्ड यो रहेछ, यो म अहिले दिनु सक्दिनँ, यो दिन्छु, यो दिन्छु भनेर चाहिँ लिखित रूपमा दिनु पर्यो नि त। हामीले चिठी बुझाउनु जाँदाखेरि चिठी एक्सेप्टै गर्नु सकेन, मानेन। हामीले कडा लेखे अरे है, र ठिकै छ, कडा लेख्यो, हामीले त्यसमा सुधार्यौँ, नर्मल बनाइदियौँ है। आज पनि हामी अफिसमा आयौँ, सिधै साहेबले हामीलाई नहेरिकन म्यानेजर ओह्रालो आयो, जुन चाहिँ पाइमा टिप्ने पाइ छ, डिभिजन छ, त्यो पाइमा आएर यहाँनिर उनीहरूको साहेबहरू या कोहरू बसे हामीलाई थाहा भएन, हामी त गेट मिटिङमा थियौँ र खबर आयो कि यहाँनिर पत्ती टिप्छ अरे भनेर, झोलीहरू ल्याउनु पठायो अरे भनेर। हामी आउँदा आउँदै चाहिँ है हाम्रो सभासद हुनुहुन्छ यहाँको लंगभिउ क्षेत्रको अब है सभासद हुनुहुन्छ, सभासदले हामीलाई रोक्नुभयो, ठिकै छ, हाम्रो उहाँको कुरा सुन्नुपर्छ हामीले, हामीभन्दा ठुलो हो, सुन्नैपर्छ हामीले, हामीभन्दा ठुलोलाई आफूभन्दा ठुलोलाई आदर गर्नु हामीले सिक्नुपर्छ है। र हाम्रो उसको कुरा सुन्यौँ है, तपाईँहरू नफर्किनुहोस्, नजानुहोस् ओह्रालो भन्दाखेरि किन गुरुआमा भनेर हामीले सोद्धाखेरिमा चाहिँ यो कुरा बगानमा गएर गर्ने होइन, अफिसमा गरौँ भन्ने ठिकै छ नि त। साहेबले चाहिँ टिप्नुको लागिलाई बगानमा यस्तो यस्तो भइरहेछ अरे, तपाईँले फोन गरिदिनुहोस् भनेर भन्यौँ हामीले होइन। फोन गर्नु भन्दाखेरि उहाँले फोन गरिदिनु भयो, लाउडस्पिकरमा हामीले सुन्यौँ, साहेबले भने कि झोली लिनु गएको छ अरे होइन, झोली लिनु गएको छ अरे पत्ती टिपाउनुको लागिलाई होला, पत्ती टिपाउनुको लागिलाई त झोली लिनु जान्छ, लुगा सिलाउनुको लागिलाई त होइन, वर्करलाई लुगा सिलाउनुको लागिलाई त हो होइन नि त, पत्ती टिप्नुको लागिलाई झोली ल्याउनु गएको अरे। तर हामी अफिसमा गएर सल्लाह गर्दाखेरि झोली ल्याएर यहाँको कतिजना है त्यस्तै अब हुन्छ नि विरोध गर्नेहरू, उहाँहरूले चाहिँ यहाँ अब साहेबहरू बसेर पूजा गरेर पत्ती टिपिदियो भने त हामीले त त्यहाँनिर गेट मिटिङ गरेको त फाइदा हुँदैन होइन। यो त हाम्रो लागि मात्रै गरेको त होइन, यो त सबै श्रमिकहरूको, लङभ्यूको सबै श्रमिकहरूको लागि पत्ती टिप्नेदेखिको लिएर चौकीदार, स्टाफ, कामदारी होइन, अफिसमा बस्ने स्टाफदेखिको लिएर हस्पिटलमा काम गर्नेदेखिको लिएर टाकटुकको लागि हामीले यो आवाज उठाएको हो नि त। किनभनेदेखिको चाहिँ पोहोरको जस्तो दुःख नपाओस्, हामीले अनसन गर्नु नपरोस्, हामीले दुःख नपाओस्, श्रमिक भन्नु बार बार जानु नपरोस् भनेर चाहिँ हामीले यो कदम चालेको हो नि त। यो फर्स्ट प्लसमा चाहिँ हामीले जे पनि माग्नुपर्ने डिमान्डहरू छ है, अधिकारहरू छ, हामीले डिमान्डहरू त बुझाउनु पाउँछौँ नि त। हाम्रो अधिकार खोज्नु हाम्रो अधिकार छैन, हामीले खोज्नु पाउँदैन। हामीले खालि पत्ती टिप्नु र घारी फाँड्नु मात्रै हो त, हामीले आफ्नो अधिकार खोज्नु सक्दैन, हामीले पाउँदैन र। त्यही भन्ने हुनाले चाहिँ हामीले गेट मिटिङ गरेको, बिहान बिहान एक एक घन्टा गेट मिटिङ गरेर हामीले कमान बन्द गरेको छैनौँ। आज पनि हामी काम गर्ने तयारमै छु, छुरी सुरी लिएर आएको छौँ, छुरीको काम हुँदैछ, छुरीकै काम, छुरी नै बोकेर आएको छौँ होइन।
तर चाहिँ भन्दैछ यहाँ कमान बन्द गर्ने चेष्टा हुँदैछ, यहाँनिर कमान बन्द गर्ने प्रयास हुँदैछ यहाँनिर एसपियुले गर्दामा अरे, होइन? तर म यो भन्नु चाहदिनँ कि एसपियुले चाहिँ कमान बन्द गर्नु होइन, एसपियुले चाहिँ सुचारू रूपले चलोस्, वर्करहरूको अधिकार दिलाइदियोस्, दियोस् मालिकले, त्यही मात्रै चाहेको हो, होइन? हामीले कुनै ठुलो कुरो मागेको होइन, नपाउने कुरो मागेको होइन। हामीले कमानमा काम गर्दा गम्बुट चाहिन्छ हामीलाई, कस्तो घारी हुन्छ बर्खामा, गम्बुट मागेको हो, तिरपल मागेको हो, छाता मागेको हो, होइन? मेरो घरको मेरो बारीको काम गर्नुलाई त मागेको होइन नि त, कम्पनीको काम गर्नुको लागिलाई मागेको हो नि त। अझै हामीले छुरी त आफ्नो पैसाले किनेर 700-800 रुपियाँ छुरी किनेर है, 700-800 रुपियाँमा हामीले छुरी किनेर अहिले गाडी फाँडेर यस्तो राम्रो झरझराउँदो पत्ती आइरहेको छ। हामीलाई पनि यो पत्ती हुर्केर नजाओस्, हामीलाई पनि आँसु आउँछ, रुनु मन लाग्छ। कलम काट्दा अहिले पनि हाम्रो ठेलाहरू यहाँनिर सुकेको छैन, हाम्रो ठेलाहरू यहाँ अहिलेसम्म हाम्रो ठेलाहरू उठिरहेकै छ, हराएको छैन। हामीलाई पनि इच्छा छ हामीलाई पत्ती टिप्नुलाई, होइन? बर्खामा हामी पनि पत्ती टिपेर यति डप्ली कमाउँछु, हामीलाई डप्ली बढाइदियो भनेदेखि होइन, हाम्रो डप्लीले पनि कुछ न कुछ त हामीले गर्छु। 220 रुपियाँ मात्रै हाजिरा पाउँछ, त्यो डप्लीले पनि कुनै कभर गर्छु भनेर चाहिँ हामीले यो डप्लीको पनि 20 रुपियाँ राखेको हो नि त डिमान्ड। 20 रुपियाँमा मालिकले 20 रुपियाँ दिन्छ भन्ने त होइन, तर पनि राख्नु त पाइयो नि त। 20 रुपियाँ यो डिमान्ड राखेको के नराम्रो हो त दिदीबहिनीहरू हो? हामीले पत्ती टिप्दाखेरि डप्ली 20 रुपियाँ मागेको हामीले नराम्रो हो? हाम्रो अधिकार त्यो 20 रुपियाँ दिनुहोस् भनेको त हामीले त हामीलाई पनि फाइदा हुन्छ, मालिकलाई पनि फाइदा हुन्छ नि त। पैसाको लोभले हामीले पत्ती टिप्छु, त्यो त मालिकलाई पनि त नाफा हुन्छ नि त, हुँदैन र? अब खर्च डप्ली त्यस्तै कारणले हाम्रो पाउने सहुलियतहरू केयरलेस भएर गयो भने त अब मान्छेले पत्ती टिप्नु नि त मन लाउँदैन नि त, अल्छी गर्छ। ठिकै हो, हामीले केयरलेस गर्छु, तर डप्ली बढाइदियो होइन, र खर्च टाइम टेबलले दियो, तलब दियो, हाम्रो जति पनि पाउने सहुलियतहरू दियो, हामीलाई पनि त जोस चलेर हाम्रो दिँदैछ है, हामी पत्ती टिप्छु, दिँदैछ त, ए केटी हो टिप पत्ती होइन, दुई पैसा डप्ली टिप्यो भने आफूलाई हो, दसैँ आउँदैछ, तिहार आउँदैछ भनेर हामी भन्छौँ नि त साथीहरूलाई, भन्दिनँ र होइन? त्यही कारणले चाहिँ भन्दैछु कि यहाँनिर चाहिँ अरू युनियनकोहरू हो या के हो हामीलाई थाहा छैन, हामीले चाहिँ कमान बन्द गर्नु खोज्यो अरे भने हामी कुनै पनि पक्षमा हामी कमान बन्द गर्नेवाला चाहिँ छुइनँ। हामी काम गर्ने नै हो, कामै राम्रैसँगले पत्ती टिपौँ होइन, टिप्छु भनेर नै हामी इच्छा छ हामीलाई।